संवाद छ, के देश भनेको भौगोलिक सीमारेखा र राष्ट्रिय झन्डा मात्र हो र भनेर उहाँले प्रश्न गर्नुभएको छ। देश भनेको भौगोलिक सीमारेखा र राष्ट्रिय झन्डा मात्र होइन अरे उहाँको दृष्टिकोणमा। देश भनेको त्यहाँको जनताको अनुहारमा प्रत्येक दिन समान ढङ्गले घाम उदाउन सक्नुपर्छ, प्रत्येक साँझ समान ढङ्गले जुन अस्ताउन सक्नुपर्छ, सबैको रात विश्रामको हुनुपर्छ भन्ने उहाँको आग्रह छ। तर मेरो आग्रह अलिक फरक छ। उत्कण्ठा बिम्ब। बिहानीले सोध्यो कविलाई किन कविता कोरिएन? बिहानीले सोध्यो कविलाई किन कविता कोरिएन? कविले भन्यो अक्षरको खेत बेइमानी कहाँ बन्दकी परेको छ। कविले भन्यो अक्षरको खेत बेइमानी कहाँ बन्दकी परेको छ। बतासले सोध्यो सङ्गीतकारलाई, बतासले सोध्यो सङ्गीतकारलाई किन धुनहरू जन्मिएनन्? सङ्गीतकारले भन्यो सरगमको मूल मनको पहिरोले पुरिएको छ। सङ्गीतकारले भन्यो सरगमको मूल मनको पहिरोले पुरिएको छ। चराहरूले सोधे गायकलाई, चराहरूले सोधे गायकलाई किन गीतहरू गुन्जिएनन्, किन गीतहरू गुन्जिएनन्? गायकले भन्यो गलाको नदी भोकको दाम्लोले बाँधिएको छ। गायकले भन्यो गलाको नदी भोकको दाम्लोले बाँधिएको छ। आकाशले सोध्यो चित्रकारलाई किन क्यानभासहरू बिउजेनन्? आकाशले सोध्यो चित्रकारलाई किन क्यानभासहरू बिउजेनन्? चित्रकारले भन्यो सृजनाको आँखा रातको इनारमा खसेको छ। चित्रकारले भन्यो सृजनाको आँखा रातको इनारमा खसेको छ। कतै बन्दकी परेर, कतै पहिराले पुरिएर, कतै दाम्राले बाँधिएर म उज्यालो खसाल्छु इनारमा। जरादेखि नै उखेलेर रातलाई मलाई बिहानीको रातो रातो रगत ताप्ने इच्छा छ। मलाई हत्केलाको पौरखमा मेरो झन्डाको उचाइ नाप्ने इच्छा छ। मलाई हत्केलाको पौरखमा मेरो झन्डाको उचाइ नाप्ने इच्छा छ। धन्यवाद।